पापको घडा भरिसकेको छ यो अहिलेको सरकारको कुकर्मको, कुकृत्यको, बदनामीको। जनतै जागेपछि कसको के लाग्छ? त्यत्रो 3-4 कार्यकाल चाहिँ जबरजस्ती जित्ते, विपक्षलाई थुन्दै चुनाव जितेकी शेख हसिना वाजेद, त्यहाँ सेना थिएन उनको मातहतमा। जनता वाक्क दिक्क भएर जाग्ने अवस्थामा पुगेको हो। नेताहरूले आकलन गर्नु पर्दैन। हामी त धेरै अल्गोपुरिया भएछौँ। के कारण हो? हामीले गर्न नहुने काम के के गरेछौँ? अब चाहिँ पुग्यो है, हामीले एनफ is enough. Nepali जनता कायदा छन् नि, जागेपछि त जाग्छन्, माफी पनि चाँडै दिन सक्छन्। ओलीजी 4 चोटि, शेरबहादुरजी 5 चोटि, प्रचण्डजी 3 चोटि। आफूमा विद्यमान प्रतिभा छ भने एक कार्यकाल प्रशस्त हो। राजालाई गाली गाली गर्न उत्रेका छन् नि ओलीजी र प्रचण्डजी, तल्लो तहमा गएर राजालाई गाली गलौजमा उत्रेका छन् नि। अहिले प्रचण्डजी बाबुरामजीहरू बाँचिरहनु भएको छ नि, राजा ज्ञानेन्द्रको बोनसमा हो। अहिले ज्ञानेन्द्रको प्रतापले बाँचेका छन्, अनि त्यही ज्ञानेन्द्र माथि खन्डिया छ। पूर्व प्रधानमन्त्रीका स्तर, वर्तमान प्रधानमन्त्रीका स्तर बिर्सिएर ए बाबा एमाले पनि प्रतिगमन आधा सचियो भनेर शेरबहादुरजीको राजाको टाइममा 61 सालको मन्त्रीमण्डलमा भाग लिए होइन। हामी यो खेताला सरकारसित वार्ता गर्दैनौँ, सिधै मालिकसित गर्छौँ भने प्रचण्डले होइन त। बाहिरियाको भरिया भएर राजतन्त्र यिनीहरूले फ्याँके भन्ने अब जगजाहेर भइसकेपछि लात छोप्नलाई मन परी गाली गरेर उसोटेर हुन्छ। बाहिरियाको चलखेल राजा छौन्जेल थिएन, यत्रो विधि भ्रष्टाचार थिएन। निभ्ने बेलाको बत्ती धिपिक्क ज्वल अलिक प्रज्वलित भएर बल्छ अरे। त्यही कारण उहाँहरू निभ्नु अघि रियलाइज गरेर सबै अट्ने व्यवस्थातिर जाउँ, गल्ती भयो भन्दा के लाज हुन्छ? ठिक छ त, बलिया छन् भनेदेखि जनआन्दोलन उनीहरूले आन्दोलन गर्न पाउँछन् भने राजा चाहिन्छ भन्ने जमातले पनि त आन्दोलन गर्न पाउँछ। विदेशीले बनाएको संविधान यी 3-4 दलका सिन्डिकेटले लागू। यो नेताहरूको चाहिँ बानी बिग्रिँदा त शक्तिशाली राजा बनाउनु पर्ने जस्तो भइसक्यो। कम्तीको राज संस्था हुँदाखेरि त देशै बेच्ने काम त राजाले गर्दैन नि त। देशै रहेर भने कहाँ राजा हुने? त 3टा राजाको टाइममा त जेल त मै बसेको छु नि त। यो प्रचण्ड ओलीभन्दा पहिला म जेल गएको। रक्तपात नहोस्, चोरका खुट्टा काट भन्दा चोरले अत्तरबत्तर खुट्टा झिके जस्तो सबभन्दा बढ्ता कसलाई पिरलो परेको छ भने प्रचण्डजीलाई, ओलीजीलाई। राजा हटाउने विदेशीको चलखेलको आन्दोलनका कहिले नागार्जुन कहिले निर्मल निवासमा थन्क्याएका राजा बोल्ने बित्तिकै यो विधि तर्सिनु किन पर्यो? तिन थरी मिल्या काङ्ग्रेस चाहिँ अलिकति न्युट्रल छ कि भन्ने जहाँसम्म कुरा हो। अब गइयो, राजा आएपछि हाम्रो केही खैरियत छैन। राजा आए भने हामी सबै पाता फर्काएर जाने हो। यो गणतन्त्र सङ्घीयता के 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 चाहिँ जो आयो 63 सालमा त्यो त घिस्रेर माओवादीको एजेन्डा एमाले र काङ्ग्रेसले बोक्या त हो नि। राजा आउँछ कि भन्ने त्रास सबैलाई छ। दुई कम्युनिस्टसित मिल नमिल है यिनीहरू धोकेबाज हुन्छन्। यदि नभए जनता जागे भने को कहाँ पुग्छ?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति विपिन कोइरालाजी। सरलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले यतिखेर नेपालमा नेपाली जनताहरू राजा चाहिन्छ र राजा चाहिँदैन भनेर दुई ध्रुवमा कित्ताकाट भएको अवस्था छ। यो बेलामा चाहिँ गणतन्त्रवादी दलका नेताहरूले चाहिँ राजावादीका यो गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भनेर लागिरहँदा नेपाली काङ्ग्रेस चाहिँ यतिखेर तटस्थ भएको अवस्था छ। कुनै पनि अभिव्यक्तिहरू आएको छैन नेपाली काङ्ग्रेसको तर्फबाट। नेपाली काङ्ग्रेसले चाहिँ के राजालाई समर्थन गर्न खोजेको अवस्था हो?
यो बडो सजिलो पनि अप्ठ्यारो अप्ठ्यारो पनि प्रश्न सोध्नुभयो। यस्तो छ, यो चाहिँ अहिले नेपाली कङ्ग्रेसको भन्ने बित्तिकै काङ्ग्रेस पनि 63 पछि प्रचण्डको एजेन्डा बोक्ने काङ्ग्रेस नेतृत्वमा अहिले छ। त्यो गिरिजाबाबुदेखि नै हो। विश्वेश्वर गणेशमान सुवर्ण शमशेरले बनाएको नेपाली कङ्ग्रेसमा विश्वास गर्ने जमात चाहिँ धेरै छ। त्यो चाहिँ राजा सहितको संसदीय प्रजातन्त्र भन्ने काङ्ग्रेस
हो।
त्यो काङ्ग्रेस स्थापना 3 सालमा गर्दाखेरि बीपीले घोषणापत्र लेखेको त्यो छ। अहिले चाहिँ नि राजाको भाषण गर्ने बित्तिकै फागुन 7 गतेको त्यो आउने बित्तिकै अस्ति 25 गतेको राजालाई स्वागत जनउभार आएपछि चोरका खुट्टा काट भन्दा चोरले अत्तरबत्तर खुट्टा झिके जस्तो सबभन्दा बढ्ता कसलाई पिरलो परेको छ भने प्रचण्डजीलाई, ओलीजीलाई र काङ्ग्रेस भने शेरबहादुरजीलाई। किनभने त्यो मतियार यी सबै त्यो राजा हटाउने विदेशको चलखेलको आन्दोलनका मतियार त यी सबै नेता हुन्। आफैले हटाएका राजा, कहिले नागार्जुन, कहिले निर्मल निवासमा थन्क्याएका राजा, बोल्ने बित्तिकै यो विधि तर्सिनु किन पर्यो? त्यसकारण चाहिँ नि अर्को कुरा तिन थरी मिल्या काङ्ग्रेस चाहिँ अलिकति न्युट्रल छ कि भन्ने जहाँसम्म कुरा हो।
हो।
अब शेरबहादुरजी मेरो मित्र हो, साथी हो, म त्यही पार्टी हो। कहिलेकाहीँ उहाँ धेरै बोल्नुहुन्न, त्यो नै उहाँलाई फाइदा भएको छ। त्यसले गर्दाखेरि अब सबै अब गइयो, राजा आएपछि हाम्रो केही खैरियत छैन भन्ने हिसाबले सत्ताका लागि उहाँहरू बिचमा झगडा पनि छ। राजा आए भने हामी सबै पाता फर्काएर जाने हो,
अहिले त नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरणमा सरकार चलाइरहेको छ, झन्डै अहिले दुई तिहाईको सरकार छ। यो विषयमा एउटा रथको एउटा पाङ्रा भनेको जस्तो नेकपा एमाले चाहिँ एउटा रथको एउटा पाङ्रा ऊ चाहिँ राजाको विरोधमा उत्रिरहेको छ भने नेपाली काङ्ग्रेस चाहिँ कुनै पनि अभिव्यक्ति नदिकन स्वतन्त्र रूपमा तटस्थ देखिएको छ क्या।
होइन? त्यो त हो, त यसो हो क्या। त्यसमा पनि काङ्ग्रेसका पनि होइन यो चाहिँ राजा आउँदैनन् अब भनेर बोल्नुभयो। त्यस्तै अब अरू सांसदहरू त बोलेकै छन्, प्रमुख सचेतक पनि बोलेकै छ, होइन?
हो।
यो चाहिँ नि दुईवटा कुराले दोधार जस्तो देखिया कारण चाहिँ के हो भने एउटा अधिकांश भोट नेपाली कङ्ग्रेसका मान्छे, अघि नै मैले भने, जुन नीति निर्णयको तहमा छैन ती सबै चाहिँ यही बिपीको काङ्ग्रेसमा छन्, माने त्यही लाइनमा। यो गणतन्त्र सङ्घीयता के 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 चाहिँ जो आयो 63 सालमा त्यो त घिस्रेर माओवादीको एजेन्डा एमाले र काङ्ग्रेसले बोक्या त हो नि। त्यसैले बेसिकल्ली स्वर मधुरो भयो होला काङ्ग्रेसको, तर जो नीति निर्णायक ठाउँमा छन् राजा आउँछ कि भन्ने त्रास सबैलाई छ, न त यत्रो कोलाहल मचाउनै पर्दैन। एउटा कुरा त्यो बुझ्नु पर्यो। अर्को कुरा अब अहिले त खुलेआममा भन्न थालेछ त इन्डियाका जर्नल, पूर्व जर्नलहरू, इन्डियाका पत्रकारहरू, त्यो बेलामा कङ्ग्रेस आई सोनिया गान्धी र
हो।
को चलखेलमा हामीले गल्ती गऱ्यौँ राजा फालेर। अब नेपालमा सबैलाई जगजाहेर छ, माओवादीको पालन पोषण भरण कहाँ भयो,
इन्डियामा।
यति भयो। त्यसपछि यो चाहिँ के छ भने यहाँ अब हिन्दू राष्ट्र हुँदाखेरि पनि बुद्धिज्म, मुस्लिम, इस्लाम ती मान्नेलाई पनि के रोकावट थियो र? अहिले त दिन दुगुना रात चौगुना बढेको छ नि त क्रिस्चियन।
हो। हो।
भनेपछि सबभन्दा कुनै पनि राष्ट्रको मूल प्राण भनेको धर्म, संस्कृति, परम्परा, आफ्नो रीतिरिवाज होइन, मूल्य मान्यता जो छ नि, अन्तर्राष्ट्रिय पहिचान त त्यही हो।
हो।
त्यो लोप हुँदाखेरि त सबै देशै बर्बाद हुन्छ।
त्यसैले अहिले चाहिँ नि जसले धकेले गणतन्त्र ल्याउन यिनीहरूलाई उचाले, अहिले तिनीहरूले नै हाँचिदिए।
हो।
मेरो भनाइ के छ भने नेपाली कङ्ग्रेसले टु पिलर, राजतन्त्र प्रजातन्त्र, त्यो बाटो छोडेरै हिँड्नु गल्ती भयो। काङ्ग्रेसको ओह्रालो लागेको कारण
बीपीको मार्गमा नहिँड्दा काङ्ग्रेस ओह्रालो लाग्यो।
नहिँड्दा बीपीले त राजा पनि नफ्याँक है, राजा तानाशाह हुन खोज्छन्, मुलुक जोगाउन राजसंस्था पनि एउटा चाहिन्छ, फ्याक्टर हो। राजालाई डेमोक्रेट बनाउन टाइम लाग्छ, तर राजा फ्याँक्नु हुँदैन। एक दुई, कम्युनिस्टसित मिल नमिल है, यिनीहरू धोकेबाज हुन्छन्। बीपी त रुसका कम्युनिस्ट, चिनका कम्युनिस्ट, संसार भारतका कम्युनिस्ट सबै देखे नि त, होइन?
हो।
त्यसैले जे जे बीपीले नगर भनेको थियो त्यही त्यही हामीले गऱ्यौँ। जस्तो 46 सालमा पञ्चायतको खिलाफ एमालेसितै वाम मोर्चासितै हामीले गठबन्धन गऱ्यौँ। एउटा बीपीले भने जस्तो खुड्किलो ती चुक्यौँ, तर ऊ त आयो, प्रजातन्त्र आयो, पञ्चायत भङ्ग भयो र त्यतिसम्म ठिक छ। तर 15 सालमा 4 सिट जितेका कम्युनिस्टहरू हाम्रो यो 109 क्षेत्र 74 सिट काङ्ग्रेस जिते।
हो।
यो राणाहरूको पार्टी गोर्खा परिषद 19 सिट जिते। पछि गिरिजा प्रसादले त झन् काँधा बोकेर ल्याइदिए, होइन? फेरि संसद पुनर्स्थापनाको माग चाहिँ नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको मात्रै थियो। काङ्ग्रेस सिङ्गो काङ्ग्रेसलाई विश्वास थिएन। शेरबहादुरले भङ्ग गरे सांसद कहाँ 58को भङ्ग गरे कहाँ आइरहन्छ भन्ने थियो नि त।
हो।
तर राजाले 7 दलको कार्यक्रम अनुसार चाहिँ नि बहुदलीय व्यवस्था संसद पुनर्स्थापना, 7 दलले सरकार चलाउने भन्ने किसिमले घोषणा गरे 11 गते वैशाख 62 63 सालको आन्दोलनको उसमा। अनि अब त्यो बेला गिरिजाप्रसाद सबै दलको प्रधानमन्त्री साझा। गिरिजाप्रसादले शपथ ग्रहण कसले गरायो? राजाले। कुन संविधान अन्तर्गत गराए? 47, होइन?
हजुर।
47 संविधान कसले बनायो? काङ्ग्रेस, एमाले, राजसंस्थाका प्रतिनिधि, राजाका, माओवादीका पनि निर्मल लामा थिए,
हजुर।
सबै मिलेर बनाए। त्यो संविधान कार्यान्वयन गतिलोसित 47मा जारी भयो, 48 चुनाव भयो, राम्रोसित कार्यान्वयन नहुँदै माओवादीले 52 साल फागुनदेखि बम पड्काउनु सुरु गर्यो। त्यसो बेला कुनै पनि संविधान, त्यसमाथि पनि कङ्ग्रेस र एमाले आफैले बनाएको संविधान राम्रो कार्यान्वयन नभइकन माओवादीको एजेन्डा भरिया भएर यो गणतन्त्र त जानुहुन्छ हुँदैन नि। त्यो स्वामित्व त काङ्ग्रेस र एमाले लिनुपर्छ नि त, उनीहरूले बनायो भने
हो। अब यतिखेर चाहिँ काङ्ग्रेस र काङ्ग्रेसै तटस्थ छ, तर माओवादीका नेता प्रचण्ड अनि केपी ओली लगायत विभिन्न गणतन्त्रवादी दलका अरू अरू नेताहरू पनि राजाको विरोधमा उत्रिरहेको छ, राजालाई बारम्बार चेतावनी समेत दिइरहेको छ। त्यतिखेर मूर्खता गरेको कारणले गणतन्त्र आयो, अब फेरि मूर्खता गऱ्यो भने ठुलो मूल्य चुकाउनु पर्ला भनेर प्रचण्डले पनि भन्नुभएको थियो अस्ति भर्खरै। तर अब शेरबहादुर देउवा चाहिँ कुनै पनि मौन भएको अवस्था छ। शेरबहादुर देउवा राजाको पालामा पनि पटक पटक प्रधानमन्त्री भएका थिए, त्यो कारणले अब अझै पनि शेरबहादुर देउवा चाहिँ राजाप्रति झुकाव हो।
होइन, यस्तो क्या तुलना त रूपले तपाईँले भने जस्तै काङ्ग्रेस भनेपछि एउटा प्रजातान्त्रिक पार्टी। काङ्ग्रेस भन्ने बित्तिकै यत्रा वर्ष शेरबहादुरजी, अहिलेका राष्ट्रपतिजी, सबै जति छौँ हामी सबै त्यही काङ्ग्रेसकै शिक्षा दीक्षा लिएर त यो हैसियतमा पुग्या हो। अलि नाराप्रति राजाप्रति सफ्ट काङ्ग्रेस पनि हो तुलनात्मक सबै दलभन्दा। तर यस्तो तालले नेपाली कङ्ग्रेसको स्वास्थ्य सुध्रिँदैन, मुलुकको स्वास्थ्य पनि सुध्रिँदैन। हिम्मत साथ हामीले हिजो जे गऱ्यौँ त्यो गल्ती गऱ्यौँ। नेपालमा राजालाई पनि एउटा राष्ट्रिय एकताको प्रतीक हो, त्यो पनि मुलुक जोगाउने एउटा फ्याक्टर हो भनेर हामीले गल्ती गऱ्यौँ, सङ्घीयतामा गयौँ, गणतन्त्रमा गयौँ, माओवादी एजेन्डा बोक्यौँ भनेर हिम्मत साथ काङ्ग्रेसले त्यो भन्न सक्नु पर्दैन, हो कि न? अहिले एकछिन मान्नुहोस्, पार्टी भनेको चुनाव लड्ने, सरकार बनाउने अनि पार्टीको केही घोषणापत्र छ त्यो अनुसार काम गर्ने, त्यही निमित्तले पार्टी खोल्या हो, होइन? चुनावै नलड्न पार्टी खोल्या हुन्छ र? हुँदैन। चुनाव लड्ने भोट ब्याङ्क हो त, राष्ट्रियता पनि अर्का दललाई, तराई काङ्ग्रेसको भोट ब्याङ्क त्यो पनि मधेसका दललाई, अनि धर्म पनि अर्कालाई, राज संस्थाको एजेन्डा बोकेपछि त्यो भोट पनि त उता। भनेपछि राजा राजतन्त्र पुनर्स्थापना गर्दा के हुन्छ, अहिलेको सङ्घीयता खारेज गर्दा के हुन्छ भन्दाखेरि काङ्ग्रेसको स्वास्थ्य पनि राम्रो हुन्छ, अहिले बिग्रिया छ, मुलुक पनि रहने कि नरहने त्यस्तो अवस्थामा पुर्याएको छ नि त अहिले। अब अहिले नेपालको पासपोर्ट लिएर हिँड्न नै लाजमर्दो भइसक्यो।
हो,
पहिला कत्रो भाउ थियो होइन? पहिले राजा वीरेन्द्र, राजा महेन्द्र अमेरिका राष्ट्रपतिको ओभल उसमा बैठकमा सारा कत्रो सम्मान थियो होइन?
हो,
त्यही हिन्दुस्तानको लडाइँमा काङ्ग्रेसका नेताहरू लडेर जेल बसेका उनीहरू जाँदाखेरि भारतमै कत्रो इज्जत थियो।
हो। अब यतिखेर चाहिँ राज संस्था पुनर्स्थापना गराउनको लागि भनेर राजावादीहरू चाहिँ आन्दोलन गर्ने तयारी गरिरहेको छ। अब यो आन्दोलनले साँच्चीकै नेपालमा राज संस्था पुनर्स्थापना गराउन सम्भव देख्नुहुन्छ तपाईँले?
यस्तो छ। मेरो अहिले पनि के भनाइ छ भने नेपालका ठुल्ठुलो आन्दोलन जति भए संविधान बमोजिम कानुन बमोजिम भएको छन् र 7 सालमा पनि राणा शासनको विरुद्ध काङ्ग्रेसले बन्दुकै उठ्यायो होइन?
हो,
पछि भारतको मध्यस्थतामा सम्झौता भयो राजा काङ्ग्रेस र राणा बिचमा।
राणा।
अब 17 साल आयो, आफैले दिएको संविधानमा निर्वाचित प्रधानमन्त्रीलाई बिना दोष बिना कारण 8 वर्ष थुनिदिए राजा महेन्द्रले होइन?
हो,
त्यसपछि महेन्द्रको नि डेथ भयो, बिपी पनि बित्नुभयो। 46 सालमा आन्दोलन भयो, त्यो पनि सारा जनतै उर्ले होइन?
हो, हो,
त्यो पनि माओवादीहरूले अनि यो आर्मी माओवादीका खिलाफ आर्मी परिचालन गर्ने सम्बन्धमा प्रधानमन्त्री गिरिजाप्रसाद र राजाको कुरा मिलेन भनेर जनतै उर्ल्यो। 62-63को आन्दोलनमा थामी नसक्नु गरी उर्ल्यो। अनि राजाले संसद पुनर्स्थापना गरे
हो,
र 7 दल शान्तिवार्तामा आयो। यो मैले किन दृष्टान्त 7, 46, 63को दिएको भने कुनै ठुल्ठुलो राजनीतिक परिवर्तन यहाँ हुँदा शान्तिपूर्ण तरिकाले भएन भने एउटा विप्लव उपद्रव सारा जनतै जागेपछि कसको के लाग्छ होइन? त्यस रूपले अहिले पनि गल्ती भयो, देश सबैको हो, सबै मिलेर बनाउँ भनेर सहमतिमा यो मुद्दा छिनोफानो भयो भने कटुता रहेन, मेलमिलाप नै भयो।
हो।
यदि नभए जनता जागे भने को कहाँ पुग्छ, के हुन्छ थाहा छैन। पापको घडा भरिसकेको छ यो अहिलेको सरकारको कुकर्मको, कुकृत्यको, बदनामीको। अब बाबुहरू त पत्रकार मानिस, डोनाल्ड ट्रम्पले अहिले कसले कसले डलर आयो, कसो कसो खातामा कति आयो, युएसएआइडी मार्फत होइन।
हो। अन्तर्राष्ट्रिय मामिला कुटनीति सबै बर्बाद गरिसकेका छन् अहिले।
अझ म त भन्छु हिन्दुस्तान सरकारले पनि कति भारू आयो, के केमा खर्च भयो त्यो पनि नाउँ प्रकाशित गरोस्। अनि छर्लङ्ग देशद्रोही नेताहरूको अनुहार को के हो भन्ने कुरा त उदाङ्गो हुनु पर्यो नि जनता बिचमा। त्यसो भएको हुनाले सहमतिमा राजा सहितको व्यवस्था हामीले ल्याउँ, एउटा त्यो सोचौँ। अर्को मुलुकको अर्थतन्त्र खतम छ, म अर्थशास्त्री त होइन त्यसो भन्छन्।
हजुर हो।
मिटिङ भत्ताको व्यवस्था गरौँ, स्थानीय तह राखौँ, नगरपालिका गाउँपालिकाहरू। यत्रो देश छ, यो प्रदेशको 550 सांसद किन चाहियो? अहिले टोटल सांसद यत्रो मुलुकमा 3 करोड छैनौँ, 884 मान्य छ। अपर हाउस समानुपातिक निर्वाचनबाट 165 गरी केन्द्रको प्रदेशको 550। यो सबै मुलुकको अर्थतन्त्रले थेग्न नसकिने सिस्टम पनि चल्दैन भने संहिता यो खारेज गरेपछि स्वत गयो।
हो।
तल्लो तहको निकायलाई अधिकार जो दिएको छ ठिक छ, कमभन्दा कम खर्चमा देश चलाउनेपट्टि लागेनौँ भने मुलुकको अर्थतन्त्रले धान्दैन। गल्ती to error is human, to forgive is divine भन्छ। गल्ती गर्नु मानवीय पक्ष हो, तर गल्ती भएको स्वीकार गर्नु महान कार्य हो क्या। त्यस कारण चाहिँ अहिले हामीले कोर्स करेक्सन, हिजोको संविधान बनाउँदाका गल्ती त्रुटि के के संरचना बनायौँ ती थेग्नै नसकिने गरिकन बिग्रेको छ भनेदेखि त्यो सच्याउँ भने रक्तपात भएन, नत्र जनतै जागेपछि कसको के लाग्छ?
होइन, अहिले त अहिलेको सरकारसँग त किन अहिले समझदारी गर्ने उनीहरूको विकल्पै छैन नि, किनकि उनीहरूसँग त अहिले शक्ति छ, पुलिस छ, प्रशासन छन्, सेना छन्, किन समझदारी गर्छन् यत्तिकै? अहिले राजा चाहिन्छ भनेर उनीहरूलाई अहिले यही व्यवस्थामै सबै थोक भागभन्डा पुगिरहेको अवस्था छ।
होइन होइन, त्यो बाबुले भने ठिक हो, तर 7 सालमा राणासित सेना थिएन, 46-47 सालमा पञ्चायतसित सेना थिएन, ठिक हो। त्यत्रो 3-4 कार्यकाल चाहिँ जबरजस्ती जिते, विपक्षलाई थुन्दै चुनाव जितेकी शेख हसिना वाजेद, त्यहाँ सेना थिएन उनको मातहतमा, टिकिन्, भाग्ने बास पाइन्, रातारात भारत गएर बसिन्, अहिले पनि टिक्छिन्। जनतै जागेपछि सेनाले के गर्छ, पुलिसले के गर्छ? त्यसैले जनता वाक्क दिक्क भएर जाग्ने अवस्थामा पुगेको हो। नेताहरूले आकलन गर्नु पर्दैन। जस्तो एकछिनलाई टुँडी खेलमा गौरा पर्वमा शेरबहादुरजी र ओलीजीलाई हुटिङ गरे गरेन
केपी चोर देश छोडको नारा लाग्यो।
भने हो कि?
हो।
अनि आर्जु देउबा धनगढी जाँदाखेरि मुर्दाबाद नारा लगाए लान। ओलीजी प्रधानमन्त्री भएर अमेरिका जाँदा संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदा तोकिएको कार्यक्रम मुर्दाबाद नारा त्यहाँ नेपालीहरूले लाएर त्यो कार्यक्रम नै स्थगित गर्नु पर्यो, होइन?
हो। हो,
राष्ट्रिय स्तरमा भनौँ, आन्तरिक मुलुकभित्रकै
जहाँ जहाँ अहिले त अहिलेको नेताहरूप्रति त यति आक्रोशित जनता जहाँ गयो त्यहाँ मुर्दाबादको नारा लाग्छ।
हो। त्यसैले हामी त धेरै अल्पप्रिय भएछौँ। के कारण हो, हामीले गर्न नहुने काम के के गरेछौँ भनेर उहाँहरूले म्याच छँदै सोच्नु पर्ने चाहिँ नि बेला भइसकेको छैन, घर किन लागेको छैन। उहाँहरू म त्यही छक पर्छु, जसलाई जहिले पनि भन्छु म, मुलुकले उहाँहरूलाई के दिएन? मन्त्री दियो, प्रधानमन्त्री दियो, सत्ता दियो, राज्यको दोहन गर्ने अवसर दियो। दोहन त सरकारी जग्गा जमिन, एयरलाइन्स, टेलिफोन, वाइड बडी, न्यारो बडी, होइन, बालोटार, नारायण सबै त लुटेर खाने, होइन? अब चाहिँ पुग्यो है, हामीले एनफ is enough, अब हाम्रो पत्तै रह्यो कुकरमा भनेर उहाँहरूले रियलाइज गर्ने हो भने हिजो गरेको उहाँहरूका कुकर्म पनि अलिकति भइगयो त, रियलाइज गरे भने जनता, नेपाली जनता कायदा छन् नि, जागेपछि त जाग्छन्, माफी पनि चाँडै दिन सक्छन्। त्यसैले मेरो सुझाव उहाँहरूलाई के भने यो अन्तिम मौका मेरो साथी शेरबहादुरजीको पनि, ओलीजीको पनि, जुन तहमा यिनीहरू 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री भइसके, होइन? ओलीजी 4 चोटि, शेरबहादुरजी 5 चोटि, प्रचण्डजी 3 चोटि। आफूमा विद्यमान प्रतिभा छ भने एक कार्यकाल प्रशस्त हो। 3, 4, 5 कार्यकाल त्यही मान्छे रिपिटेडली म्युजिकल चेयर जस्तो कहिले प्रचण्ड, कहिले शेरबहादुरजी, कहिले ओलीजी। यो 30-32 वर्षमा प्रजातन्त्र आइकन त्यही अनुहार छैन, त्यही दल, त्यही पात्र छैन।
हो।
त्यसैले यो मौका उहाँहरूलाई आएको छ केही कीर्ति राखेर मर्नलाई, त्यो उहाँहरूले नगुमाए बेसो।
उनीहरूले त अहिले त आफ्नो गल्तीको अझ पनि महसुस गरिरहेको छैन। गल्ती समीक्षा गर्नुपर्ने ठाउँमा अझै राजावादीलाई नियन्त्रण गर्नतर्फ लागिरहेको छ अहिलेको गणतन्त्रवादी नेताहरू।
त्यही मैले भने तपाईँले चाहिँ के छ भनेदेखि जे भए पनि प्रधानमन्त्री भूतपूर्व होस् कि वर्तमान होस्, जनताको छोरो सबभन्दा धेरै ठुलो मान्छे हुन पाउनु त प्रधानमन्त्री त हो नि, होइन?
हो।
अहिले त झन् राष्ट्रपति पनि भएको छन्। एउटा त्यो पदको गरिमा मर्यादा नराखिकन अत्यन्त क्षुद्र भाषामा राजालाई गाली गाली गरेर उत्रेका छन् नि। ओलीजी र प्रचण्डजी तल्लो तहमा गएर राजालाई गाली गलौजमा उत्रेका छन् नि। अहिले प्रचण्डजी बाबुरामजीहरू बाँचिरहनु भएको छ नि, राजा ज्ञानेन्द्रको बोनसमा हो। होलेरीमा माओवादी जमघट हुँदा गिरिजाप्रसादले आर्मी लाएर सिधाइदिउँ भनेर राजा मानेन। अहिले ज्ञानेन्द्रको प्रतापले बाँचेका छन्, अहिले त्यही ज्ञानेन्द्र माथि खन्डिया छ, होइन?
मसान घाटमा पुगिसकेको राजतन्त्र कसरी फिर्ता हुन्छ भन्छ नि बाबुराम भट्टराईले त।
त्यही त भने, त्यही त भने यिनीहरू त्यहाँभन्दा क्षुद्रता के हुन्छ? एउटा ठिक छ, राजसत्ता चाहिँ चाहिन्छ चाहिँदैन भन्ने बहस गर्न पाइन्छ, तर एउटा आफ्नो स्तर, पूर्व प्रधानमन्त्रीका स्तर, वर्तमान प्रधानमन्त्रीका स्तर बिर्सिएर ए बाबा एमाले पनि प्रतिगमन आधा सचियो भनेर शेरबहादुरजीको राजाको टाइममा 61 सालको मन्त्रीमण्डलमा भाग लिए होइन? माधव नेपालजीले नारायणीको पश्चिम ढोकामा प्रधानमन्त्री हुन बिन्ती पत्र हाल्न गए होइन? त्यो अस्ति देखाउँदै थियो टिभीमा बेहोरा, सबै दलको मलाई समर्थन छ, सरकार म प्रधानमन्त्री हुन पाऊँ भनेर। भनेपछि अब को चाहिँ क्रान्तिकारी त? हामी यो खेताला सरकारसित वार्ता गर्दैनौँ, सिधै मालिकसित गर्छौँ भने प्रचण्डले होइन त?
राजासित वार्ता गर्छौँ, खेतला सरकार भने शेरबहादुर ओलीका भने त्यही राजासित भेटवार्ता कुराकानी मिल्दा पनि गर्छन् हैन। अहिले चाहिँ बाहिरियाको भरिया भएर राजतन्त्र यिनीहरूले फ्याँके भन्ने अब जगजाहेर भइसकेपछि लात छोप्नलाई मन परी गाली गरेर उसो हुन्छ। त्यसैले अब म त सुरुदेखि राजसत्ता फ्याँक्नु हुँदैन है। यो विभिन्न जाति भाषा भाषी भएको मुलुक छ, त्यस मुलुकमा एकताको प्रतीकको रूपमा राजसंस्था चाहिँ राख्दा विवाद थिएन, बाहिरियाको चलखेल राजा छौन्जेल थिएन, यत्रो विधि भ्रष्टाचार थिएन, एउटा काहीँ न काहीँ डर। अहिले त मजाले नडराइकन लुटिरहेछन्, एक्सपोज भइरहेछ। सुन तस्कर यो जस्तो अहिले 25 करोड कि कतिको सुन तस्कर भर्खर आएछ, त्यसमा एमालेको के अरे माओवादीको संलग्नता छ है भनेर पनि गाईको कुरा छ।
हो, 25 करोडको।
यत्र ठुल्ठुला घोटालामा ठुला नेता वा सरकार पक्षको संरक्षण बिना सम्भवै हुँदैन। त्यसैले यिनीहरूको चाहिँ नि निभ्ने बेलाको बत्ती धिपिक्क ज्वल अलिक प्रज्वलित भएर बल्छ अरे। त्यही कारण उहाँहरू निभ्नु अघि रियलाइज गरेर सबै अट्ने व्यवस्थातिर जाउँ, गल्ती भयो भन्दा के लाज हुन्छ। त्यसो गर्दा उहाँहरूका कुकर्म पनि जोगिन सक्छ। यदि सहमतिमा आएर टुङ्गियो भने,
हो।
जस्तो 46मा सहमतिमा टुङ्गियो नि त, पञ्चायतले जति बदमासी गरे त्यो सब मिना पाएन। अब 7 सालमा सहमतिमा टुङ्गियो नि त, ती राणाहरूको सम्पत्ति सबै खोसियो र जसले शासन यसै 4 वर्ष गर्यो।
हो।
त्यसकारण चाहिँ नि पहिला हामीले के सोच्नु पर्यो भने मुलुक अहिले धरापमा छ, युवा पुस्ता जो दरा पाखुरा देश बनाउने दरा पुस्ता बाहिर छन्, बौद्धिक मुलुक डोर्याउने क्षमता भएका पुस्ता पनि बाहिर छन्। ती सबैलाई कसरी मुलुकभित्र अटाउने? अहिले गाउँघरमा मलामी पनि नपाइने स्थिति छ, जन्ती पनि नपाइने स्थिति छ, वृद्धाश्रम भइसकेका छ, सानसाना बच्चा र बुढाबुढी बाहेक कोही छ? सिङ्गो देशै रित्तो हुन थालिसक्यो। हामी त चामल बेच्थ्यौँ, खाद्यान्न बेच्थ्यौँ हामी, होइन?
हो।
राजाको शासनको टाइममा उद्योग धन्दा कल कारखाना खुलेको थियो। यो प्रजातन्त्र त आयो, आउनु पर्थ्यो, आयो, तर त्यो रोजगारी दिने उद्योग धन्दा चाहिँ सब बन्द गर्यो। अनि बेरोजगारी के मध्ये? व्यापारले व्यक्ति मोटाउँछ, उद्योग धन्दा कल कारखाना स्थापनाले रोजगारी दिन्छ, त्यो हामीले मास्यौँ।
हो।
हो, त्यतातिर पो मन चित्त लाउनु पर्यो त। एकले अर्कालाई, जस्तो मान्नुहोस् अहिले मिलेर सबै दल आफू आफूमा भण्डा पऱ्यो होइन, शेरबहादुरले ओलीजीलाई, ओलीजीले प्रचण्डलाई, प्रचण्डले ओलीजीलाई
हो, सत्तामा साझेदारी गर्दाखेरि सबै मिल्छन्, जब प्रतिपक्षमा जान्छन् फेरि एकअर्काको आरोपमा उत्रिन्छन्।
मिल्छन्, नत्र एकले अर्काको भ्रष्टाचारको यिनीहरू आफू आफूमा जो विरोध गरेका छन्, त्यस्तो तल्लो तहमा गएर जो गरेका छन् त्यही नसुहाउने। झन् त्यसमाथि पनि जुन राजाकाल बाँचिया छ, जुन राजाको कालले यो मुलुक भन्न पाइएको छ होइन, तल्लो तहमा गएर स्तरविहीन रूपले अशिष्ट असभ्य भाषा राजाका विरुद्ध प्रयोग गरेर ठिक छ त, बलिया छन् भनेदेखि जनआन्दोलन उनीहरूले आन्दोलन गर्न पाउँछन् भने राजा चाहिन्छ भन्ने जमातले पनि त आन्दोलन गर्न पाउँछ।
होइन, अहिले संविधानमा राजा भन्ने शब्द नै छैन, त्यो भनिरहेको छ नि त अहिलेको त।
ए बाबु, मैले अघि नै भनिसकेँ, पञ्चायतको संविधान बहुदल लेखाएको थियो, 46मा गएन।
राणा सरकारले एउटा थपनाको रूपमा मात्रै भए नि राज संस्था राख्थ्यो होइन। भनेपछि कानुनमा छैन, संविधानमा छैन भनेर त हुँदो रहेछ नि त। जनतै जागेपछि त्यही जनतैले बनाउँदो रहेछ नि संविधान।
जनताको आवश्यकता अनुसार।
अहिले त जनताले पनि संविधान बनाए होइन, विदेशीले बनायो संविधान, यी तिन चार दलका सिन्डिकेटले लागू गरे। यो संविधान पास हुँदाखेरि कुनै सांसद बोले सुन्यो, हुइप भनिदिएछ, पास भनिदिएछ। अर्को संविधान भनेको बनाउने निर्माण गर्ने भनेको कस्तो हो? पोलिटिकल भिजन, कानुनी ज्ञान, यो दुईटा पृष्ठभूमि भएका मान्छेले लेख्ने हो, हो किन? यो प्राविधिक कुरा हो नि।
हो।
यो गणतन्त्रमा समावेशीका नाउँमा आएका मानिसहरू 601 जना नै थिए पहिला त, 601 जना थिए। संविधान कुन चिडियाको न हो, कानुन के हो, राजनीतिक के हो, त्यो बुझ्ने जमात थियो थोरै थिएन नि, होइन? त्यसैले मेरो भनाइ के भने सानो पार्लियामेन्ट बनाउनुपर्छ सानो मुलुकलाई। अब यो समानुपातिक समावेशी त्यो काट्नु हुँदैन, चुनाव लडेर जित्न नसक्ने होइन, जनजाति, दलित, मधेसी, महिला होइन, के के छ त्यो पार्टीमा कति सिट जित्छ त्यही आधारमा कोटा निर्धारण गर्ने। सदन 150 तल, समानुपातिक समावेशी राख्दाखेरि 100 जति अपर हाउस त्यो राख्ने गरेर संविधान चेन्ज गर्नुपर्छ। त्यसमा सहमति सबै दलको आए राम्रो।
अब अन्तिममा भनिदिनुहोस्, अब नेपाली जनताले लाई अहिलेको आवश्यक परेको राज संस्था चाहिँ कस्तो हो? संवैधानिक राज संस्था खोपीको राजा हो कि शासन गर्ने कार्यकारी राजा हो?
यस्तो दुईवटा कुरा छ, बडो राम्रो प्रश्न हो यो। अब अहिले विवादमा के आएको छ भने 47को संविधान भने संविधानभित्र बस्ने राजा, टेक्निक पोइन्ट भने। त्यस्तै 15 सालको संविधान भने पनि संविधानको दायराभित्रको राजा होइन। अब मैले चाहिँ के भने भने यो नेताहरूको चाहिँ बानी बिग्रिँदा त शक्तिशाली राजा बनाउनु पर्ने जस्तो भइसक्यो होइन। किनभने अहिले के देख्यो भने जे चिज ल्याउन जसको लगानी छैन त्यसलाई माया नहुँदो रहेछ। जस्तो मेरो मूल्य मान्यता के भने यो राजाले पृथ्वीनारायण शाह बहादुर शाहले जो जोडेको नेपाल एक ढिक्को भएको त्यही खानदानलाई जति माया हुँदो रहेछ हामीलाई त हुँदो रहेछ नि त। हामी त बालुवाटार पनि बेच्दा रहेछौँ, नारायणी पनि बिक्रीमा गर्दा रहेछौँ, यो के अरे त्यो गोगडा सवारी पनि। कम्तीको राज संस्था हुँदाखेरि त देशै बेच्ने काम त राजाले गर्दैन नि त। देशै रहेन भने कहाँ राजा हुने, सन्तान कहाँ राजा हुन्छ? यिनीहरू त जे पनि बेच्दा रहेछन् नि त। ल एउटा पोइन्टमा त्यो अहिले चाहिँ नि संविधानभित्र बस्ने राज संस्था बाहेक निरङ्कुश राजतन्त्रकोतिर जानु चाहिँ हुँदैन। तर सार्वभौम सत्ताको प्रश्न उठ्दाखेरि चाहिँ तल पार्लियामेन्टले मात्रै निर्णय गर्ने अधिकार दिँदाखेरि पनि के होला के होला जस्तो भइसक्यो क्या। त्यस्तो बेलामा चाहिँ राजाको पनि भूमिका अन्तिम हुनुपर्छ भन्ने मलाई यत्रो वर्ष झ्यालखान, म त तिनवटा राजाको टाइममा त जेल त मै बसेको छु नि त। यो प्रचण्ड ओलीभन्दा पहिला म जेल गएको होइन।
हो।
राजासित रिसाउनु पर्दैखेरि हो भने यिनीहरूभन्दा बढ्ता म रिसाए हुन्छ, किनभने मेरो जवानीका दिनहरू जेलमा बितेको छ। तर मलाई व्यक्तिगत रूपमा के थियो कस्तो थियो भन्ने हिसाबले जाँच्ने होइन नि त। मुलुक बचाउनको लागि राजा पनि एउटा फ्याक्टर हो, राजनीति प्रजातन्त्र भन्ने राजनीतिक दल पनि चाहिन्छ, तर चेक एन्ड ब्यालेन्स चाहियो। जस्तो मान्नुहोस्, अहिले संवैधानिक अङ्ग प्रमुखहरू स्वतन्त्र छन्, भागभण्डामा नियुक्ति छ, सबैको होइन।
हो।
न्यायाधीशहरू सर्वोच्च अदालत राजाको टाइममा बरु स्वतन्त्र थिए, राजाले मनोनित गर्दा। राजाका मान्छेहरू चुनाव के अरे मुद्दा हार्थे, त्यति पनि त छैन नि अहिले। प्रजातन्त्र आएको भने त त्यो साङ्ला बाङ्ला सामान्य मानिसहरू जो सभासद छ, प्रधान न्यायाधीश को हुने, न्यायाधीश को हुने, अख्तियार प्रमुख को हुने, निर्वाचन आयोग को हुने भनेर चाहिँ नि संसदीय सुनवाई छ।
हो।
यो म तिम्रो बाबु जाँच लिन्छु भने तिमीभन्दा जान्ने म भएन जाँच लिन सक्छु भनेपछि यी सबै फिर्ता गर्नुपर्छ। यी सबै प्रजातान्त्रिक संस्था हुन्, न्यायालय पनि, चुनाव आयोग पनि, अख्तियार पनि, होइन, लोकसेवा आयोग पनि। तर हामीले अहिले यतातिर गणतन्त्र आएपछि त झन् ध्वस्त पार्ने काम भएको छ। त्यसैले गल्ती भइसके सच्चिने मौका छ, अझै रक्तपात नहोस्, सहमतिमा टुङ्गोमा पुगौँ भन्ने कुरा हो मेरो।
हस् त विपिनजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो चाहिँ नि विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा धन्यवाद छ।